बिस्का जात्राको प्रमुख मानिने 55 हाते योसिंधो अर्थात् लिङ्गो ढालिएको छ। तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी शनिबार साँझ लिङ्गो ढालिएको हो। 55 हात लामो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिएको हो। लिङ्गो ठडाउनु अघि लिङ्गोको कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुई ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8 डोरीले तानेर लिङ्गो ठडाउने प्रचलन छ। त्यही 8 डोरी 8 कुनामा राखेर लिङ्गो ढालिएको थियो। लिङ्गोको कोखामा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा, विश्व ध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। बिस्केटको लिङ्गो जात्रा हेर्नाले सुख समृद्धि सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले सो जात्रालाई शत्रु हन्ता जात्रा पनि भनिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालिएपछि ल्यासिङखेलबाट भैरवनाथको रथ गैटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुधाइएको छ।